काग चाहिँ एक त यमराजको सूचकको रूपमा र दूतको रूपमा मानिन्छ। अर्को शिवजी हराउनु भएको बेलामा माता पार्वतीले कागको स्वरूप लिएर यो अहिले पनि कागेश्वरी मन्दिर जुन रहेको छ हो, त्यहाँ चाहिँ कागे अष्टमीका दिनमा, भाद्र कृष्ण अष्टमीका दिनमा सुनको काग देखाएर चाहिँ त्यहाँ प्रदर्शन पनि गरिन्छ, जहाँ तपाईँको चाहिँ काठमाडौँको उत्तर पूर्व एरियामा रहेको छ। अनि बागद्वार अर्थात् विष्णु को चाहिँ यो भवन स्थानमा यसरी शिवजी चाहिँ शिवपुरीमा हराउनु भएछ अथवा लुक्नु भएर अनि कागले सन्देश दिएको भएको हुनाले यसलाई सन्देशवाहकको रूपमा मानिने भएको हुनाले कागको पूजा गरिन्छ। का का भनेर खुवाइन्छ। सालको पातमा भात, दाल, फुल, तिलहरू, तिल भनेको चाहिँ तपाईँको यमराजले दुःख दिन नहोस् सक्नुहोस् भनेर यसरी कागको पूजा गरिन्छ। काग कालो हुन्छ र अनि साथसाथै काग र कोइली एउटै हुन्छन्, तर कोइली कति प्रिय हुन्छ भने काग कति अप्रिय हुन्छ, किनभने उनले अप्रिय जस्तै मानवले गरेको कर्मलाई चाहिँ यमराजसम्म पुर्याउने दूतको रूपमा रहेको कारणले गर्दाखेरि नै कागको पूजा गरिन्छ।